नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, हिजो मात्र सरकार परिवर्तन भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकार मन्त्री परिषदले पहिलो बैठक पनि गरेको छ हिजो शपथ खाए लगत्तै, र विशेष गरी तीनजना उप प्रधानमन्त्री रहेको यो सरकारले अब कसरी अगाडि बढ्छ र यसभन्दा अगाडिको सरकार जुन नेकपा माओवादी केन्द्रको नेतृत्वमा भएको थियो उसले गरेका काम र अब बनेको नयाँ सरकारका काम के हुन सक्छन्, अब यसले कुन कुन कुरालाई प्राथमिकता दिँदा राम्रो हुनेछ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र सँगसँगै स्थानीय तहको दोस्रो चरणको निर्वाचनको बारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक पुर्षाेत्तम दाहाल। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक ठिकै छु, धेरै आराम पनि होइन,
गर्मीको मौसम, राजनीतिक कुरा गर्दाखेरि अहिलेको पछिल्लो राजनैतिक अवस्थालाई तपाईँले कसरी बुझ्नु भएको छ?
त्यस्तै हो। होइन, यो स्वाभाविक प्रक्रिया हो। हेर्नुहोस्, यो आयो जस्तो पछिल्लो राजनीतिक अवस्था भनेको हिजो सरकार बन्ने कुरा हो, नयाँ सरकार आउने हो, शेरबहादुर देउवाले नेतृत्व गर्ने कुरा हो। यो विषयवस्तु त गएको साल साउनमै तय भएको थियो। गएको साल साउनमा जब जुन बेलामा नेपाली कङ्ग्रेस र माओवादी केन्द्र मिलेर सरकार बनाउने भने त्यही बेलामा नै यो तय भइसकेको थियो र यो दिन आउनेवाला थियो। त्यस कारणले यसलाई धेरै ढिलो चाँडो एक दुई दिन यता मात्रै यताउति मात्रै हो आउनेवाला थियो।
ढिलो चाँडो आउनेवाला थियो।
त्यसैले यो नयाँ कुरा भएन, एउटा स्वाभाविक प्रक्रिया अन्तर्गत आएको राजनीतिक अवस्था हो भन्ने मलाई लाग्छ।
हिजो सरकार नेतृत्व गरिसकेपछि ती तीनजना उप प्रधानमन्त्री पुराना अनुहार नयाँ अनुहार आएन, महिलाको समावेश भएनन् भन्ने खालका विभिन्न खालका टीका टिप्पणी।
त्यो त पहिलो चरण हो। अब पहिलो कुरो त यो उप प्रधानमन्त्री 6 जनासम्म राखेको हाम्रो विगत छ। कुनै बेलामा कुनै कार्यकालमा 6-6 जनासम्म उप प्रधानमन्त्रीहरू रहेको कार्यकाल हो जस्तो लाग्छ है। 6 जना हो या 4 जना हो, मेरो बुझाइमा 5 जनासम्मको छ।
चारजना पाँचजनासम्मको छ।
त 5-5 जनासम्म उप प्रधानमन्त्री राखेको विगत छ भने यो नजिर, विगत भनेको जहिले पनि नजिर हो। विगतमा के काम गरिन्छ त्यसका आधारमा त्यो अगाडिको राजनीतिक विकासक्रम बढेर जाने हो। अथवा कसैले औँलो ठडाउनै सक्दैन। जस्तो अहिले अब 6 जना भयो भने चाहिँ औँलो ठडाउन सकिन्छ, 5 जनासम्म चाहिँ बोल्न नसक्ने स्थिति भयो विगतको उदाहरणको कारणले, त्यो अवस्था छ। उप प्रधानमन्त्रीको हकमा अब 3 जना उप प्रधानमन्त्रीहरू हुनुभयो, अझै थपिन सक्नुहुन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा सामेल भयो भने एक उप प्रधानमन्त्री सहित माग गर्ला, त्यो अवस्था छँदैछ। त्यसैले गर्दाखेरि उप प्रधानमन्त्री फेरि थपिने सम्भावना रहन्छ, एउटा त्यो भयो। जहाँसम्म अब महिलाहरूको कुरा छ, महिला हुनुपर्थ्यो, सुरुमै महिला हुनुपर्थ्यो, त्यो कमी देखियो। कमसेकम 8 जना हुँदाखेरि एकजना त महिला भएको भए पनि, 2 जना भएको भए पनि, अझ नियममा त 33% भएको हुनाले 3 जना हुनुपर्थ्यो नियममा त 8 जनामा। त्यो चाहिँ हाम्रोमा अझै पनि सोचको छ नि, सोचमा कमी छ। खालि पहिला चाहिँ भागभन्डा पाउनुपर्ने पुरुषले अनि बाँकी रहेको महिलाले भने जस्तो अहिले पनि त्यो रहिराखेको देखिन्छ। त हिजो सच्याउनु पर्थ्यो त्यो कुरालाई, किनभने
थोरै कमजोरी जस्तो यसरी बुझौँ।
कमजोरी नै हो यो, किन पहिला नै सामेल गर्नु पर्थ्यो, अझै पनि गर्न सकिन्छ, आजै पनि थपेदेखि राम्रो हुन्छ नि त, त्यो आलोचनाबाट मुक्त हुने कुरा हुन्छ। त्यो
अब यसरी बुझौँ, अहिले पछिल्लो अवस्थामा सरकार आफ्नो ठाउँमा छ। 40औं प्रधानमन्त्री भनेर शेरबहादुर देउवालाई अहिले संसदले चुनेको अवस्था छ, निर्वाचित, त्यो पनि 558 मत मध्ये 388 मत,
88 मत पाएर।
यसरी बुझौँ होइन। 40औं प्रधानमन्त्री आफ्नो कार्यकालको आफ्नो राजनीतिक यात्राको चौथो पटक प्रधानमन्त्री बन्नुभएका शेरबहादुर देउवाको बीचमा अहिलेको परिवेशमा के चुनौती देख्नुहुन्छ?
अब हेर्नुहोस्, उहाँ पहिलो कुरा त हिजो 3 चोटि जुन बेलामा प्रधानमन्त्री हुनुभयो परिवेश फरक थियो, त्यो बेला द्वन्द्वको बेला थियो, प्रारम्भदेखि नै द्वन्द्व थियो र द्वन्द्वको बेला उहाँकै पालामा द्वन्द्व सुरु भएको थियो। यद्यपि उहाँकै पालाको द्वन्द्वभन्दा पनि त्यो पृष्ठभूमिमा धेरै कुराहरू छन्, तर उहाँ जुन बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो एउटा 40 सूत्रीय माग प्रस्तुत गरेर त्यस बेलामा द्वन्द्व सुरु भएको हो। माओवादी र मतलब त्यो बेलाको राज्य सत्ताको बिचमा सुरु भएको हो र त्यसपछि जति दुईचोटि हुनुभयो उहाँ त्यही द्वन्द्वकै बिचमा हुनुभयो र द्वन्द्वलाई नै समाधान गर्न असफल भएको अभियोगमा उहाँ सत्ताच्युत पनि हुनुभयो, जेल पनि पर्नुभयो। उहाँको हिजोको परिस्थिति त्यो हो। अब अहिले भिन्न परिस्थितिमा उहाँ प्रधानमन्त्री हुनुभएको छ। हुन त 40 जना भने पनि 36 जना अरू भएछन्, उहाँ 400 ठिक हुँदाखेरि उहाँ 4 जना आफू एक्लै हुनुभयो। र अहिले गणतन्त्र आइसकेपछि 10 जना प्रधानमन्त्रीको रूपमा रहेको र अहिलेको पछिल्लो परिवेशमा नयाँ ढङ्गले आउनु भएको छ उहाँ। किनभने अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशले स्वीकार गरेको अवस्था छ र यो नयाँ परिवेशमा उहाँले अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकदम भर्खर सुरु भएको छ, यसलाई फरक ढङ्गले विकास गर्ने, यसको संस्कार विकास गर्ने, यसको परम्परा विकास गर्ने, यसको राजनीतिक स्थितिलाई बलियो बनाएर लिएर जाने एउटा फरक शैलीमा हुनुहुन्छ उहाँ। हिजोको र आजकोमा फरक फरक अवस्था छ।
फरक शैली भन्नाले संसद भवनबाट निर्वाचित भइसकेपछि म थोरै बोल्छु, अब म धेरै काम गर्छु, एउटा अभिव्यक्ति शेरबहादुर देउवाको त्यो चाहिँ थियो। अब यसरी बुझौँ कि
होइन, बोल्न त उहाँ धेरै यसै जान्नुहुन्न, उहाँले त्यो भन्नै पर्दैन, सबैले बुझ्ने कुरा हो त्यो। किन उहाँ धेरै बोल्नुहुन्न। यसै पनि अस्ति तपाईँले संसदमा बोल्दाखेरि केपी ओलीले 1.5 घन्टा बोले, उहाँले 10 मिनट बोल्नुभयो र झन्डै 45 मिनट कति बोल्नुभयो प्रचण्डले। मतलब बोल्न जान्ने भयो मान्छे भएको भएदेखि 10 मिनटमा पक्कै पनि धेरै यति कुराहरू थिए। केपी ओलीले यति कुराहरू चाहिँ बाढ वर्षा जस्तो गरेर वर्षाउनु भएको थियो, त्यसको जवाब खरो ढङ्गले दिन सक्थ्यो वक्ता भएको भए। उहाँ वक्ता होइन, त्यस कारणले उहाँले बोल्नु नबोल्नुको कुनै अर्थ रहँदैन। राम्रो कुरा चाहिँ के हो भने बोल्दै बोल्दिनँ भन्नुभन्दा बोल्दै नबोलिकन काम गर्नु बेस हो।
भनेपछि अब यहाँनिर आउँदाखेरि अब यो सरकारको चुनौती त आफ्नो ठाउँमा छ। अहिले यो सरकारको दायित्व के हो? जुन अहिले साटासाट भयो माओवादी केन्द्र र कङ्ग्रेस बीच, यो पहिले तपाईँले भन्नुभयो साउनमै पहिले निर्णय भइसकेको थियो, एक वर्ष अगाडिको कुरा। यसको दायित्व, यो सरकारको दायित्व के हो?
होइन, अब हेर्नुहोस्, पहिलो कुरा त सरकार एउटा नियमित प्रक्रिया अन्तर्गत चलेको सरकार हो, यो बनेको सरकार हो। त्यसले उसले नियमित कामहरू गर्नुपर्ने हुन्छ। नियमित काम जे छन् ती कामहरू सम्पन्न गर्नुपर्ने हुन्छ। एउटा सरकारको दायित्व भनेको पहिलो कुरा त त्यो हो। तर दोस्रो कुरा अहिलेको बेलामा तीन चारवटा महत्त्वपूर्ण कुराहरू छन् जो सरकारले गर्नै पर्ने अनिवार्यता छ। एउटा कुरा त स्थानीय निर्वाचन छ। स्थानीय निर्वाचन सहज छैन। हामीले जुन शैलीमा भनिराखेका छौँ स्थानीय निर्वाचन भनेर, पहिलो चरण सहज थियो, सम्भव भयो। दोस्रो चरण धेरै असहज छ। त्यस कारणले दोस्रो चरणको निर्वाचन गराउन सक्यो भने यो सरकार स्वाभाविक रूपमा सफल भयो भनेर मान्नुपर्ने हुन्छ। अब दोस्रो चरणको निर्वाचन चाहिँ संविधानसँग जोडिएको छ, मधेस केन्द्रित दलहरूसँग जोडिएको छ, असन्तुष्टिसँग जोडिएको छ, लामो श्रृङ्खला एउटा समस्याको श्रृङ्खलाको रूपमा विकास भएको अवस्था छ दोस्रो चरणको निर्वाचनसँग जोडिएका विषयहरू हुन् यिनीहरू। र अब दोस्रो चरणको निर्वाचन सम्पन्न गर्यो स्थानीय सरकारको भने त्यसपछि लगत्तै प्रदेश र सङ्घको गर्नुपर्ने अवस्था हुन्छ। पहिलो काम त यो गर्नुपर्ने हुन्छ सरकारले। दोस्रो काम भनेको जस्तो हाम्रा जेसुकै भए पनि जुनसुकै अवस्थाका भए पनि ठुला परियोजनाहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। उत्तर र दक्षिणको सन्तुलनलाई कायम हुन्छ, किनभने प्रचण्डले अनपेक्षित रूपमा सन्तुलन कायम गरे अवस्था थियो। किन नेपालको राजनीतिमा जहिले पनि एकदम ठुलो विवादहरू हुन्थे परराष्ट्र सम्बन्धमा लिएर, उत्तर र दक्षिणलाई लिएर।
समदूरी हुन्थेन, यसरी बुझौँ न।
यसपटक त्यो भएन।
सन्तुलन
यसपटक अत्यन्तै सन्तुलन कायम भयो। जस्तो भनौँ न, सामान्यत वान बेल्ट वान रोडको कन्सेप्ट पनि पास भएको छ, त्यसमा पनि सम्झौता भयो। फास्ट ट्र्याकको विषय त्यत्रो विवादको विषय बन्यो, त्यो पनि सल्ट्याएको छ। र सामान्य इन्डियासँगको सम्बन्धलाई पनि उपयुक्त ढङ्गले चाहिँ एउटा सन्तुलित रूपमा लिएर गएको छ। पछि मलाई लाग्छ निकै राम्रो भएको भनेको नेपालको सम्बन्धमा भन्ने भने अहिले उत्तर दक्षिणसँगको सम्बन्धको सन्दर्भमा
10 वर्षको अवधिमा उपलब्धि भनेको यो 10 महिनाको सरकारले गरेको सन्तुलित।
उपलब्धि भनेको एउटा 10 महिना सरकारले गरेको सन्तुलन, उसले सबभन्दा ठुलो परराष्ट्रमा सन्तुलन कायम गर्न सफलता प्राप्त गर्यो, त्यसको निरन्तरता दिनुपर्छ। अब अहिले देउबा सरकारले त्यसलाई निरन्तरता दिन सक्नुपर्ने स्थिति छ।
अब तपाईँले भनिराख्नु भएको छ कि पहिलाको सरकार, मैले यो सरकारको कुरा गर्छु, अहिले प्रचण्ड नेतृत्वको सरकारको बारेमा थोरै अहिले कुराकानी गरौँला। जुन अघि भन्नुभयो कि दोस्रो चरणको निर्वाचन, स्थानीय तहको दोस्रो चरणको निर्वाचन जति भनिएको छ त्योभन्दा गाह्रो छ।
बिल्कुलै
असार 14 को लागि समय तोकिएको अवस्था छ।
तोकिएको अवस्था छ, तर धेरै कठिन छ। कठिन किनभने मधेस केन्द्रित दलहरूले भाग लियो भने गाह्रो छैन, फेरि त्यहाँनिर पनि सानो एउटा छ, उनीहरूले भाग लिनु भने के गर्ने?
किनभने उनीहरूका लागि मिति सार्ने कामदेखि संशोधन हुने कामसम्म भइरहेको छ, उनीहरूकै समस्याको, उनीहरूकै मागलाई सम्बोधन गर्नको निम्ति। अब उनीहरूले अस्वीकार गरे भने त्यो बेलामा के गर्ने? किन अहिले पनि उनीहरूले स्वीकार गर्छन् भन्ने कतै केही देखिएको, कुनै लक्षण देखिएको छैन। खालि हिजो अस्ति सरकारलाई समर्थन गर्न गए, मतदान गर्न गए, उनीहरूको पनि विचित्रको, कुन बेलामा हाँस्छन् कुन बेला रुन्छन् थाहा पाइँदैन, कुन बेला पानी पार्छन् कुन बेलामा चाहिँ घाम लाग्छ पत्तो पाइँदैन। त त्यस्तो अवस्था छ। अब हिजो अस्ति सरकारलाई बाकायदा समर्थन गर्न गए, देउवा सरकारलाई भोट पनि हाल्न गए, तर अब भोलि देउवा सरकारसँग बसेर त्यो सम्मति कायम गर्न सक्छन् सक्दैनन् भन्ने कुरा टुङ्गो छैन। समस्या त खडा हुन्छ, त्यसले
त्यसो भए तपाईँ के देख्नुहुन्छ, असार 14 को स्थानीय तहको दोस्रो चरणको निर्वाचन शङ्का छ? त्यसो भए
सँगै मान्ने छ नि, सँगै छ यस अर्थमा।
पहिलो चरणलाई पनि त्यस्तै थियो नि त, शङ्कै शङ्कामा शङ्कै शङ्कामा आखिरमा सफल भयो।
नै पहिलो चरणको चाहिँ एक क्षेत्रमा मात्रै भएको जहाँ समस्या थिएन, त्यस कारणले त्यो शङ्का सामान्य रूपमा भए पनि विशिष्ट खालको थिएन। तर अहिलेको शङ्का भनेको जस्तो एउटै मात्रै प्रश्न हो कि मधेस केन्द्रित दलहरूले भाग लिएनन् भने के गर्ने, त्यो प्रश्न त छ नि त, त्यहीँनिर प्रश्न छ।
त्यहीँनिर मात्रै छ
त्यस कारणले अप्ठ्यारो छ। हिजोको शङ्का र अहिलेको शङ्कामा भिन्नता छ। अहिले दुईटा मधेस केन्द्रित दलहरू भाग लिने भएको हुनाले होपु अलिकति आशा गर्न सक्ने ठाउँ भएको छ। जस्तो उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम र विजय गच्छदारको लोकतान्त्रिक फोरम, यो दुईटाले भाग लिने भएको हुनाले सम्भावना देखिएको छ, राम्रो देखिएको छ।
विजय गच्छेदारको लोकतान्त्रिक।
तर सँगसँगै राष्ट्रिय जनता पार्टी गठन भएको छ अहिले, त्यसले मागिराखेको छ मलाई चुनाव चिन्ह पनि देऊ पनि देऊ भन्छ, अब नियम मिल्दैन भनेर भनेको छ। अब राष्ट्रिय समस्याको समाधान हुन्छ भने कहिलेकाहीँ नियम मिच्नु पनि पर्छ। मेरो चाहिँ भाषामा भन्ने हो भने तपाईँ राष्ट्रिय समस्याको समाधान गर्दै हुनुहुन्छ भने एउटा अल्पकालीन चाहिँ नियम निकाल्नुपर्छ, बनाउनुपर्छ र समस्या समाधान खोज्नुपर्छ। त्यो नियम छैन भनेर निकास पाउँछ भने त्यो बेलामा त्यत्रो ठुलो समस्या चाहिँ समाधान हुन्छ भने सानो समस्यामा अल्झाउने काम गर्नु हुँदैन।
यदि देशले निकास पाउँछ भने
जस्तो एकचोटि एउटा कुरा छ, मलाई यो अहिले यसो यो अहिले यो राजपाले पाउनुपर्ने चुनाव चिन्हको बारेमा हिजो पनि म मिडियामा हेरिरहेको थिएँ, मलाई बडो रमाइलो लागिरहेको थियो। 2038 सालमा 37 सालमा जन्मसङ्ग्रह सम्पन्न भयो, परिणाम निर्दलको पक्षमा गयो, अनि संविधान आयो। अनि बीपी कोइरालाले के भन्नुभयो भनेदेखि हामी चुनावमा भाग लिन्छौँ, यो वर्गीय सङ्गठनको सदस्यता अनिवार्य बन्द गरिदिनुहोस्, मतलब वर्गीय सङ्गठनको सदस्यता नलिएको मान्छे चाहिँ पञ्चायतको चुनावमा भाग लिन नपाउने भनेर बनाएको थियो त्यो बेलाको संविधानमा। अनि यो टाङमुनि छिराएर पहिल्यै शपथ ग्रहण गराउने काम नगर्नुहोस्, त्यो वर्गीय सङ्गठन सदस्यता लिनु त शपथ ग्रहण गर्नु, म पञ्चायतप्रति प्रतिबद्ध छु, या छु त्यहाँ छु भनेर भन्नुपर्ने थियो। त पहिल्यै टाङमुनि छिराएर अनि भाग लिने यो व्यवस्था अन्त्य गर्नुहोस्, यो वर्गीय सङ्गठनको सदस्यतालाई अनिवार्य नबनाउनुहोस्, हामी भाग लिन्छौँ चुनावमा भन्नुभयो बीपीले। यो त हाम्रो संवैधानिक व्यवस्था हुँदै हुँदैन भन्यो। त्यति एउटा कुराले नेपाली कङ्ग्रेसले बहिष्कार गर्यो। बहिष्कारको परिणति के भयो भने 46 सालमा गएर पञ्चायत गयो। र एउटा सामान्य कुरा के, त्यस कारणले यो सानो मसिना कुरामा धेरै सानो कुरा हुन्छ, त्यसले दीर्घकालमा नराम्रो असर पार्छ।
हेर्दा सानो हुन्छ तर त्यसले दीर्घकालमा नराम्रो असर गर्छ।
त्यस कारणले यो अहिलेको सन्दर्भमा भन्ने हो भने भाग लिने स्थिति सिर्जना गर्न कुनै विकल्प, एउटा तत्कालको एउटा अल्पकालीन विकल्प खोज्यो भनेदेखि हुन्छ। तर अब सरकारमा बस्नेहरू अल्पकालीन विकल्पका निम्ति कति तयार छन् अनि अदालतले त्यसलाई कति मान्यता दिन्छ। फेरि हाम्रो त अदालत पनि बडो विचित्र छ, उहाँ अदालतका फैसला हेर्ने हो भने आश्चर्य आश्चर्य कुरा हुन्छ। उहाँहरू पार्टी सिस्टममा काम, पार्टी त्यहाँभित्र अलग पार्टी खडा भएका छन् कि भने जस्तो देखिन्छ। पार्टी पार्टी हुन्छ नि, त्यो अदालत पार्टी खडा भएको जस्तो लाग्छ, त त्यस्तो अवस्था देखिन्छ। त्यस कारणले त्यो त्यहाँ अर्को अप्ठ्यारो खडा हुन्छ, तर त्यो अल्पकालीन व्यवस्था गर्नुपर्छ।
ओके, यसबारेमा म फेरि चर्चा गर्नेछु। दर्शकहरू, यति बेला हामी कुराकानी गरिरहेका छौँ विश्लेषक पुर्षाेत्तम दाहालसँग। वर्तमान राजनैतिक अवस्था, अहिलेको नयाँ नेतृत्वको सरकार र स्थानीय तहको निर्वाचन। एकैछिनलाई ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, यति बेला हामी कार्यक्रम 6 प्रश्नमा छौँ। हामी कुराकानी गरिरहेका छौँ विश्लेषक पुर्षाेत्तम दाहालसँग। फेरि पनि स्वागत छ सर। अघि कुराकानी गऱ्यौँ कि यो सरकारले असार १४ मा निर्वाचन गर्न सक्छ आफ्नो ठाउँमा छ, तर राजपा मान्यो भने मात्र। अहिलेको पछिल्लो मैले त्यही भएर राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि राजपा पनि आउने, यता माओवादी केन्द्रले सत्ता छोड्ने, कङ्ग्रेसले सत्ता लिने, प्रतिपक्ष पनि केही लचिलो भएको अवस्थाले गर्दाखेरि निर्वाचन सहज छ भनेर भनिन्छ नि त।
होइन, राष्ट्रिय जनता पार्टी आयो भने त सकियो नि कुरो, अरू त सबै तयार छन्। राष्ट्रिय जनता पार्टीले निर्वाचनलाई यस गर्यो भने त पुगिहाल्यो नि, अरूको त अरू उदार हुनुपर्ने, लचक हुनुपर्ने केही आवश्यकतै छैन, किनभने अरू त भाग पनि लिइराखेका छन्, निर्वाचनका प्रति प्रतिबद्ध भएर काम गरिराखेका छन्। उही मात्रै एउटा समस्या हो। उसको समस्या के हो भनेदेखि उसले पनि उकासेको छ, एकदम हरेक मागको यति चाङ बनाइराखेका हुन्छ। संविधान संशोधन गरायो, त्यो पनि पुगेन, उसलाई स्वीकार्य भएन। अब चाहिँ यो स्थानीय तह थपको कुरा भयो, त्यो पनि उसको भएन।
स्थानीय तह थपको कुरा,
त यी सबै धेरै कुराहरू छन् उसँग जोडिएको। तर यी कुराहरूलाई थाती राखेर जस्तो अहिले समयको कारणले गर्दाखेरि हामी पछि गर्ने, बिस्तारै गर्ने, किनभने यो संविधानको विषय भनेको अनन्त हुन्छ, यो अन्त्य हुँदैन कहिले, अनन्त हुन्छ। संविधानको विषय जहिले पनि संशोधन गर्न सकिन्छ र आवश्यकता पर्यो भने त्यसलाई अड्काएर राख्नुपर्ने कुरा केही छैन। अब जहाँसम्म स्थानीय निकायको छ त्यो त अदालतले नै रोकेको छ, बढाउन पाइँदैन भनेर। पछि जे प्रक्रियाबाट बढ्ने हुन् ती प्रक्रियाबाट बढाए भइहाल्यो, तिनै प्रक्रियाबाट मिलाएर गए भयो।
स्थानीय तहलाई छोडिदिउँ। अब यो सरकारले अघि भन्नुभयो कि 2074 साल माघ 7 भित्र अब दुईटा निर्वाचन गर्नुपर्ने बाध्यता छ। यो दोस्रो चरणको निर्वाचनको बारेमा आशंका आफ्नो ठाउँमा छ, प्रादेशिक र सङ्घीय निर्वाचन गर्नुपर्ने आवश्यकता के छ? यसको यो दायित्व त हो नि,
त्यो त नै यो सकेन भने त त्यो सक्दै सक्दैन नि। तपाईँले यी त एकअर्कासँग इन्टरलिङ्क छन् नि, इन्टररिलेटेड छन् नि। तपाईँले स्थानीय तहको पर्सिको निर्वाचन सम्पन्न हुन सकेन भने प्रदेश र केन्द्रको सब कसरी हुन सक्छ? यसैसँग जोडिएको छ यो विषय।
हुन सकेन भन्ने कुरा त आशंकाको कुरा भयो नि। तयारी त अगाडि बढिसक्यो।
त्यो त एउटा कुरा सरकारले चाह्यो भने गर्न सक्छ, सरकारले चाह्यो भने नगर्ने भन्ने कुरा हुन सक्दैन। मैले किन भने सहज ढङ्गले हुँदैन भन्ने मेरो तर्क हो। असहज ढङ्गले त हुन सक्छ नि त निर्वाचन।
परिस्थितिलाई हेर्दाखेरि
परिस्थितिलाई हेर्दा असहज ढङ्गले, जस्तो पर्सि राजपाले अस्वीकार गर्यो मानिलिउँ, कतिपय बहिष्कार गर्यो होला, सक्रिय बहिष्कार आन्दोलन दुनियाँ कुरा गर्यो होला, अस्ति राखी छोडेको थियो, त्यो अवस्थामा मेरो बुझाइमा असहज ढङ्गको होला, तर चुनाव त होला। असहज भयो भने असहज चुनावलाई चुनाव मान्ने कि नमान्ने आफ्नै ठाउँमा फेरि त्यसका परिभाषाहरू छन्। कमल थापाले गराएको चुनाव, ज्ञानेन्द्रले गराएको चुनाव भने जस्तो जतिखेर पनि उठिरहन्छ प्रश्न। त्यो प्रश्न किन उठाउने? लोकतान्त्रिक गणतन्त्र
नयाँ नयाँ नजिरहरू बसालेको अवस्था,
अवस्था छ अहिले त, नयाँ पद्धति विकास भएको बेला छ, नयाँ पद्धतिमा त नयाँ नजिर बस्नुपर्छ, पुराना कुराहरू त छोड्दै जानुपर्ने अवस्था हुन्छ। त्यस कारणले मैले के भनेको भने असहज ढङ्गले हुन सक्छ निर्वाचन, तर सहज ढङ्गले निर्वाचन हुन सक्दैन। तर पनि अब कतिपय कुराहरू राष्ट्रिय जनता पार्टीले पनि त विकल्प दिन सक्नु पर्यो नि। आधा चुनाव भएको छ, आधा नेपाली जनताले अधिकार उपयोग गर्न थालिसके, आधा उनीहरूकै क्षेत्रका जनताले अधिकार उपयोग गर्न पाएको छैन। आफ्नै जनतालाई, आफ्नै क्षेत्रका जनतालाई अधिकारबाट वञ्चित गराउनु उनीहरूको इच्छा हो कि होइन? उनीहरूको त्यो भनौँ न त्यो ढङ्गको सोच राम्रो हो कि होइन, उनीहरूले मूल्याङ्कन गर्नु पर्यो। सोलुखुम्बुको छोडिदिउँ, सोलुखुम्बुमा त चुनाव भएको छैन क्यारे, भनौँ न रामेछापको मान्छेले अधिकार उपयोग गर्न थालिसक्यो, धनुषाको मान्छे अधिकारविहीन भइरहेको छ। त्यो अवस्था सिर्जना गर्ने कि नगर्ने? एउटै भान्सामा भात पाकेको छ अनि एउटा कोठामा बस्नेले टन्न खान थालिसक्यो, अरू कोठो चाहिँ भोकले त्यो पर उसले खाएको भात हेरेर बसिरहनु पर्ने अवस्था सिर्जना भएको छ।
अर्को कोठा चाहिँ त्यत्तिकै।
त्यो दिने कि नदिने, त्यो सिर्जना हुनको निम्ति त्यो राष्ट्रिय जनता पार्टीका नेताहरूले पनि सोच्नुपर्ने कुरा भयो। फेरि अर्को कुरा छ, आम नागरिकको कुरा गर्नुहुन्छ भने चुनावसँग छ, नेता मात्रै चुनाव विरोधी छन्
के नेता मात्रै चुनाव विरोधी भएर जनताले चाह्यो भने त जे पनि हुन सक्छ नि, होइन र?
हुनसक्छ। तर अब कस्तो छ भने बुमऱ्याङ पार्छ नि, तपाईँले नेतृत्वले त जतिखेर पनि भ्रमित तुल्याउन सक्छ नि, भ्रम त दिन सक्छ।
अब त सक्दैन कि
अब अलिकति यो खास गरेर उपेन्द्र यादवहरूको संलग्नता र विजय गच्छदारहरूको संलग्नता पछि चाहिँ अब राजपालाई पनि गाह्रो हुन्छ मेरो बुझाइमा
पछिल्लो अवस्थामा।
पछिल्लो अवस्थामा।
त्यसो भए विपक्षी, सत्ता पक्ष र जुन राजपा छ, अन्तिममा बताइदिनुहोस्, यो सहमतिमा आएर देशले निकास समृद्धिको बाटोमा अगाडि बढ्नुपर्ने स्थिति जुन अहिले चारवटा प्रदेशको निर्वाचन हुन गइरहेको छ, के देख्नुहुन्छ, कसले कस्तो खालको भूमिका खेल्नुपर्छ यो परिस्थितिमा?
होइन, सिधै छ, सरकार पनि उदार हुनुपर्छ। सरकार प्रतिपक्षले पनि मेरो गोरुको बाह्रै टक्का गर्नु हुँदैन, किनभने प्रतिपक्ष साझेदार हो सत्ताको, सत्ताको र प्रक्रियाको, सत्ताको मात्रै साझेदार होइन, प्रक्रियाको पनि साझेदार हो प्रतिपक्ष भनेको। प्रक्रियाको साझेदार हुँदाखेरि ऊ पनि लचक हुनुपर्छ। अहिले सबभन्दा अड्काउने, रोडा अड्काउने काम त एमाले गरिराखेको छ। संविधानमा संशोधन पनि हुन दिन्न भनेको छ, चुनाव हुनुपर्छ, संशोधन हुन दिन्न भनेको छ। ठ्याक्कै यो एउटा कोइनको दुईटा पाटोहरू भए जस्तो राजपा र एमाले छन् अहिले। यो दुईटा ठ्याक्कै एउटै कोइनको दुईटा पाटो हो यिनीहरू। ऊ संशोधन नभइकन केही गर्न नदिने भन्ने, ऊ संशोधन भयो भने केही गर्न दिन्न भन्ने, विचित्र छ नि, दुइटैको उस्तै छ। ऊ चाहिँ एउटै काम गरिरहेको छ नि, दुइटैको मकसद के भएको छ भन्दा त्यहाँ चुनाव हुन नदिने जस्तो देखिरहेको छ। त त्योबाट मुक्त हुनुपर्छ। उहाँहरू पनि आफ्नो ठाउँमा, राजपा पनि आफ्नो ठाउँमा चाहिँ व्यवहारिक हुनुपर्छ अहिलेको बेलामा, र व्यवहारको संयोजन भयो भने समस्याको हल हुन सक्छ।
हस् त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक पुर्षाेत्तम दाहाल। हवस् त, आजको लागि 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।